नन्दीको चार खुट्टा भनेको वेद हो, चारवटा वेदको बिम्ब हो। दुईटा कान भनेको ज्ञान र वैराग्यको बिम्ब हो। नन्दी पुरै के हो भने एउटा चेतन अवस्थाको अथवा जाज्वल्यमान एउटा बिम्ब हो। र यो भनेको शिलाद ऋषिको छोरा हो, गोरु होइन, डामेको साँडे होइन। नन्दी भनेको शिलाद ऋषिको छोरा हो।
ए हो।
र अनि ऊ चाहिँ बहुत ध्यानी तपस्वी भएको कारणले गर्दाखेरिमा, शिव भक्त भएको कारणले गर्दाखेरिमा चाहिँ शिवको सधैँ मन्दिरमा रहन्छ। अनि अर्को कुरा चाहिँ
अनि त्यो नन्दीको स्वरूप चाहिँ किन दियो उसलाई?
उसलाई किन दियो भने त्यो ज्ञानको बिम्ब बनाएको हो। यो तन्त्र हो कि बाबु यसमा, किनभने तन्त्रलाई कुनै पनि रहस्यलाई बताउनका लागि सजिलो एउटा विधि भनेको तन्त्र हुँदो रहेछ। जस्तै तपाईँले के गर्नुहुन्छ भन्नु होला भनेदेखि कुनै मन्दिर टुँडालहरूमा जानुभयो भने ऊर्ध्वगमन भएको लिङ्ग देख्नुहुन्छ। त्यो मान्छेको चित्र होइन, त्यो उडेको बाइपङ्खी घोडा हो।
ए।
अब हामी मान्छे भनिदिन्छौँ, त्यसको त्यो खुट्टा नङ्ग्रा छ, हातमा नङ्ग्रा छ, हेर्नुहोस् त एकपल्ट, त्यहीँबाट थाहा हुन्छ। त्यो बाइपङ्खी घोडाले के भनेको नि, यो मन्दिर चाहिँ आकाशगामी छ, आकाशमा उडिराखेको मन्दिर छ भन्न खोज्या हो। त्यो विभिन्न कुरा छ, अरू रहस्य त भन्नु हुँदैन मैले। अर्को कुरा मन्दिरको छानाको जुन टुँडा त्यो चौकोस हुन्छ, दुईटा छाना यसरी मिसिएको जुन बिम्ब हुन्छ, त्यहाँनिर चरा हुन्छ। त्यो चरा कुनै गरुड जस्तो हुन्छ, कुनै काग जस्तो हुन्छ, कुनै मयुर जस्तो हुन्छ। त्यो सबैले त्यहाँ त्यो साधना गरेपछि के कुरा प्राप्ति हुन्छ भन्ने कुरा सङ्केत गरिरहेछ र त्यो मन्दिर उडिराखेको भनेर सङ्केत गरिरहेछ। हामी त चट्याङ पर्दैन अरे त्यो भएर, अथवा पहिलाका मान्छेहरू ऋषिमुनि भए अरे त्यो कारणले गर्दा कामुकता होस् भनेर। त्यो कामुकता हुनु थियो भने मन्दिरमा किन राख्ने, चोक चोकमा राख्दै भइहाल्यो नि।
The Secrets of Life with Subas Agam.